बस टर्मिनल परिसरमा आइपुगेका छौँ र यहाँको यो ताजा दृश्य। दर्शकबिन, अहिले हामी यो बाइपास रोड भएर हिँडिरहेका छौँ र यो क्रममा तपाईँ देख्न सक्नुहुन्छ निकै शान्त सुनसान छ, केही फाटोफुटो दृश्यहरू पनि देखिरहेका छन्। कोरोनाको त्रास झन्झन बढेको छ र अहिले हामीलाई प्राप्त समाचार अनुसार नेपालमा 3 जनालाई पुष्टि भइसकेको छ। यसकारण बढिरहेको छ। हामी अझ सजग हुनुपर्नेछ, सचेत बन्नुपर्नेछ, सचेत भएर नै अगाडि बढ्नुपर्ने जरुरी पनि देखिएको छ। कृपया घरमै बसिदिनु होला। यी अपडेटहरू हामीले तपाईँलाई देखाइरहेका हौँ र हामीसँगै रहनुहोला। यदि तपाईँलाई कुनै त्यस्तो खालको समस्या छ भने प्रहरी, प्रशासन अथवा चिकित्सकलाई सिधै फोन गरेर पनि तपाईँले आफूबारे जानकारी लिन सक्नुहुन्छ। घरमै बस्नुहोला, परिवारलाई सुरक्षित राख्नुहोला, साबुन पानीले नियमित रूपमा हात धुनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, यो पनि अनुरोध गर्न चाहन्छौँ र हामी अन्य दृश्यलाई फेरि देखाउँदै जानेछौँ। यो जिल्ला अदालत, जस्तै गरी जिल्ला प्रहरी कार्यालयको नजिक पनि हामीले अगाडि बढिरहेका छौँ। दर्शकले तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ र हामी 24 कोटी आउन लागेका छौँ। ताजा अवस्था के छ यहाँको बारेमा भनेर तपाईँलाई लाइभ भिडियो देखाइरहेका छौँ। आज यहाँ हामी 24 कोटी आइसकेका छौँ र 24 कोटीमा पनि देख्न सक्नुहुन्छ तपाईँ सुनसान र प्रहरी पनि देखेका छौँ। मानव ट्राफिक प्रहरीहरू पनि त्यत्तिकै मात्रामा बसिराख्नु सक्नुहुन्छ। र हामी विरोध गर्ने जानकारी दिइरहेका छौँ। सबैजनालाई गर्दैछन्, ठाउँ नजिकै रहेको छ र यही परिसरभन्दा पनि अहिले हामी होम क्वारेन्टाइनबाट पनि अपडेट गरेको छौँ र केही दृश्य देखाउनका लागि यहाँसम्म आइपुगेका हौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र यति बेला आरएले हामीलाई चाहिँ यो बाइकमा साथ दिइराख्नु भएको छ। सवारीका लागि आरए हुनुहुन्छ, ह्याप्पी मिडिया छ। हामी एक साथ देख्न सक्छौँ। हामी अहिले वीरेन्द्र क्याम्पसमा आइपुगेका छौँ। सेवाहरू बन्द भएको छ। रूपमा चाहिँ देख्न सक्छौँ हामी। र के छ चितवनको अवस्था, ताजा अवस्था कस्तो छ, बजारको अवस्था भनेर तपाईँलाई देखाउनका लागि हामी हिँडिरहेका हौँ। यात्रा सँगै रहनुहोला र अन्य विविध पक्ष र कुराकानीका सन्दर्भलाई पनि हामी देखाउनेछौँ। निरन्तर रूपमा यो लाइभ अपडेटमा हामी हिँडिरहेका छौँ। दर्शकहरू, तपाईँ निरन्तर रूपमा हामी आइपुगेका छौँ लाइन्स चोकबाट तल हामी शहीद चोकतर्फ हिँडिरहेका छौँ। कस्तो छ ताजा अवस्था तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हामी विविध दृश्यहरूलाई पनि देखाउनेछौँ, तपाईँ सँगै रहिरहेका छौँ। केही एम्बुलेन्सहरू कुदिरहेका छन्। ठप्प छ, सुनसान छ, सधैँ चहल पहल भएको ठाउँ अहिले सुनसान बनेको छ। कोरोनाको कहर छ, त्यो कहरबाट हामी बचौँ, अझ भनौँ आफू बचौँ, हामी बचौँ र सबैलाई बचाउँ, त्योतर्फ हामी लाग्नुपर्ने जरुरी छ। हिजोभन्दा आज बिस्तारै क्रमिक रूपले आजभन्दा भोलि यो सुनसानको क्रम बढ्नेछ। हामी आफै सचेतना अप्नायौँ भने यसबाट बच्न सक्छौँ। यसलाई सबैले ध्यान दिनुपर्ने जरुरी छ र हामी शहीद चोकबाट पनि अगाडि बढिसकेका छौँ। तपाईँ देखिराख्नु भएको छ। हामी पुलचोकसम्म पुगेर फर्किनेछौँ दर्शकवृन्द। यहाँको अवस्थाबारेमा चाहिँ लाइभ अपडेट लिएर हामीसँग आरए पनि हुनुहुन्छ। आरएमा हामी सर सवार गरेर हिँडिरहेका छौँ। शहीद चोकमा आइपुगेका छौँ। शहीद चोकबाट पनि अगाडि बढिरहेका छौँ। यहाँनिरको यो ताजा हामी घुम्ने प्रयास गरिरहेका छौँ। हामी घुमेका छौँ र फेरि हामी मोडिँदैछौँ, अगाडि बढ्दैछौँ। यो पुलचोकमा छौँ। पुलचोकबाट अब अगाडि बढ्नेछौँ फेरि यात्रा र हामी ठाउँ ठाउँको दृश्य तपाईँलाई लाइभ अपडेट तपाईँले सँगै हिँडिराख्नु भएको छ। सौरामय निरन्तर हामी लाइभ अपडेटका साथ तपाईँ माझबाट हामी अगाडि बढिरहेका छौँ। यात्रा क्रममै हामी रहिरहेका छौँ। यहाँको ताजा अवस्था तपाईँलाई देखाउनका लागि अगाडि बढिरहेका छौँ। हामी शहीद के तपाईँहरूलाई हामीले